So hello guys, welcome back to my new vlog. आजको नयाँ भिडियोमा सबैजनालाई एकदम स्वागत छ। मन मुटुदेखि नै welcome गर्न चाहन्छु। टिकटकबाट आउनु भएको छ भनेपछि झन् welcome छ। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोमा कमेन्ट पनि गरिदिनु होला, मिठो माया देखाइदिनु होला। टिकटकबाट आउनु भएको छ भनेपछि यसो कमेन्ट हानिदिनु होला। सो मैले तपाईँहरूलाई थाहै छ होला, सो मैले चाहिँ टिकटकमा एउटा भिडियो पोस्ट गरेको थिएँ। मेरो आइडीमा भिडियो पोस्ट गर्दाखेरि चाहिँ अन्डर रिभ्यू आउँछ भनेर। सो अब मलाई चाहिँ कतिजनाले चाहिँ कमेन्ट गरेका थिए, लगभग 2000 पुग्यो होला अहिले त, 2000सम्मले कमेन्ट गर्नुभएको थियो भनेपछि अनि लगभग 4,50,000सम्मले भिडियो हेरिदिनु भएको थियो। सो यसको सोल्युसन चाहिँ सबैजनाले खोजिराख्नु भएको थियो। अनि मैले टिकटकमा एकमुष्ट भन्न नसकेर, सो अब टिकटक भन्दाखेरि त अब कतिजनाले भन्नुपर्छ नि त यस्तो यस्तो भनेर, अनि त्यही भएर चाहिँ मैले एउटा भिडियो बनाएको छु। अब मलाई पनि खासै केही थाहा छैन, तर मसँग मैले जति सिकेको छु, सो मलाई जति अरू मान्छेहरूले सिकाएको छन् त्यही अनुसारको म यो भिडियो बनाउँदैछु। भिडियो लास्टसम्म हेरिदिनु होला। ल अब चाहिँ भिडियो सुरु गरौँ। अहिले चाहिँ कतिपयजनाहरूको भिडियो टिकटकमा भिडियो अपलोड गर्दाखेरि चाहिँ कन्टेन्ट अन्डर रिभ्यू भनेर आउने रहेछ। सो मैले चाहिँ मेरो मात्र हो कि अरूको पनि हो भनेर चाहिँ मैले भिडियो पोस्ट गरेको थिएँ। सो कतिजनाले कति धेरैजना कमेन्ट गर्नुभएको थियो कि यस्तो प्रब्लम मेरोमा पनि छ, अब यसको सोल्युसन चाहिँ के होला? सबैजनालाई चाहिएको छ सोल्युसन। अब सोल्युसन चाहिँ खास गरी अब कन्टेन्ट अन्डर रिभ्यू चाहिँ किन आउनु रहेछ भनेपछि, जस्तै हामीले अरूको भिडियो अरू मान्छेको भिडियोहरू हाल्यौँ भनेपछि, सो हामीले एक भिडियो चाहिँ फेरि बारम्बार पोस्ट गऱ्यौँ भनेपछि होइन, अब कपिराइट जस्तो क्या, अरूको भिडियो हालेको भएपछि, अनि कम्युनिटी गाइडलाइन्सको अब भन्दा नि फरक, त्यसको नीति नियम भन्दा नि फरक भिडियोहरू पोस्ट गऱ्यौँ भनेपछि यस्तो आउने रहेछ। अब यसको सोल्युसन चाहिँ के होला सबैजनाले पर्सन होइन। अब यसको सोल्युसन चाहिँ मलाई चाहिँ कतिजनाले कमेन्ट गर्नु भएको छ। सो फर्स्टमा त्यो कमेन्टहरू हेरौँ अब होइन, त्यो किन आउने रहेछ, के कारण आउने रहेछ भनेर हेरौँ। अनि म तपाईँलाई स्क्रिन सेयर गरेर पनि देखाउने छु। फर्स्टमा चाहिँ कमेन्टहरू हेरौँ।
मलाई एकजनाले कमेन्ट गर्नुभएको थियो, कन्टेन्ट अन्डर रिभ्यू भनेको कुनै सामग्री, पोस्ट, कमेन्ट, भिडियो, फोटो आदि प्लेटफर्मद्वारा समीक्षा रिभ्यू गरिँदैछ भने यसको कारणहरू धेरै हुन सक्छन्। जस्तै हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। नम्बर 1 मा छ,
अब कम्युनिटी गाइडलाइन्स उल्लङ्घन भयो कि छ कि छैन भनेर जाँच गर्नको लागि पनि यस्तो आउन सक्छ। नम्बर 2 मा छ, स्पम वा नक्कली सामग्री छ कि छैन भनेर पुष्टि गर्नको लागि पनि यस्तो आउन सक्छ। कुनै प्रयोगकर्ताले रिपोर्ट गरेपछि समीक्षा भइरहेको अवस्थामा पनि यस्तो आउन सक्छ। अनि स्वतः मोडरेसन सिस्टमले संशय लाग्दा समीक्षामा राख्ने अवस्थामा यस्तो आउन सक्छ। अनि तपाईँहरू लास्टमा हेर्न सक्नुहुन्छ, यदि तपाईँले कुनै सामग्री पोस्ट गर्नुभयो र यस्तो देखियो भने केही समय प्रतीक्षा गर्नुहोस्। यदि लामो समयसम्म जाँच भइरहन्छ भने सम्बन्धित प्लेटफर्मद्वारा समर्थन सपोर्ट टिमलाई सम्पर्क गर्न सक्नुहुनेछ भनेको छ। अब यसमा भनिएको छ कि तपाईँको भिडियो पोस्ट गर्नुभयो, उक्त भिडियो कम्युनिटी गाइडलाइन्स भन्दा नि बाहिर छ कि अब त्यही भित्रको छ कि नराम्रो खालको छ कि कसै असर पर्ने खालको छ कि, भिडियो जाँच गर्नको लागि पनि यस्तो खालको आउन सक्छ। अनि अर्को छ, तपाईँको भिडियोलाई कसैले रिपोर्ट गरिदियो भनेपछि पनि यस्तो आउने सम्भावना रहेछ। अब तपाईँकोमा आइरहेको छ कम्तीमा 10 मिनट 20 मिनटसम्म पनि यस्तै चलिरहेको छ भनेपछि तपाईँहरूले टिकटकलाई पनि म्यासेज गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ यो के भयो भनेर। अब चाहिँ अरू हेरौँ। मलाई एकजनाले कमेन्ट गर्नुभएको थियो 10K followers भएको मान्छेको आउँछ। अब तपाईँहरूको जसको पनि 10K followers cross भएको हुन्छ नि त, तपाईँहरू पनि यस्तो अन्डर रिभ्यू भनेर आउने रहेछ, त्यसको लागि कुनै चिन्ता गर्नु पर्दैन। अनि अर्को कुरा चाहिँ के हो भनेपछि तपाईँहरूले एकै समयमा जस्तै एकै मिनटमा चाहिँ 5-6 वटा भिडियो सँगै पोस्ट गर्नुभयो भनेपछि पनि यस्तो कम्युनिटी गाइडलाइन्स भन्ने आउने रहेछ। अब यसको सोल्युसन चाहिँ के होला है? आयो तनाव भयो सबैजनालाई, लाइक आउँदैन, भ्युज आउँदैन, के होला त्यो सोल्युसन? कि मेरो आइडी फ्रिज भयो कि ब्यान हुन लाग्यो? कतिजनाले सोच, मेरो पनि सोच त्यतै बसेको छ है, अहिलेसम्म नि बसेको छ। अब यो कुरा मैले भनेको होइन, मलाई कमेन्ट गर्ने र मलाई इनबक्समा मेसेज गर्ने साथीहरूले भन्नुभएको हो। अब यसको सोल्युसन चाहिँ के होला त होइन, सोल्युसन के होला? तपाईँहरूलाई पनि थाहा छ भने चाहिँ कमेन्ट गरिदिनुहोस् होइन, कि इनबक्समा मेसेज गरिदिनुहोस् है सोल्युसनको लागि।
मलाई भनेको सोल्युसन नम्बर 1 मा छ, सक्नुहुन्छ यहाँ पनि छ, सेटिङमा कन्टेन्ट भन्ने अप्सन अन भएको हुन्छ अरे, त्यसलाई अफ गऱ्यो भनेपछि यस्तो आउँदैन नम्बर 1 मा। नम्बर 2 मा चाहिँ भिडियो पोस्ट गर्दाखेरि प्राइभेटमा राख्ने, पोस्ट गर्दाखेरि चाहिँ प्राइभेटमा राख्ने, पोस्ट गरेको 5-6 मिनटपछि फेरि एभ्रीवानमा राख्ने, यसरी पनि हट्छ भन्ने मैले सुनेको, मलाई म्यासेज आएको छ। जे होस् अब यस्तो हुने रहेछ, यस्तो आएको छ, धेरै चिन्ता मान्नु पर्दैन होइन, यति गर्नुहोस्। यदि अझै पनि आइरहेको छ भनेपछि अब मलाई म्यासेज गर्नु होला एकचोटि। अनि मैले नै सिकेको कुराहरू हो, मैले नै अरूबाट सिकेको कुरा म तपाईँहरूलाई भन्दैछु क्या, फेरि यहाँ यो त जान्ने पल्टियो भन्छ, मलाई पनि आउँदा आउँदैन, तर आफूले सिकेको कुरा चाहिँ भन्न चाहिँ के को ऊ होइन। त्यही यो कन्टेन्ट अन्डर रिभ्यू आयो भने चाहिँ धेरै चिन्ता लिनु पर्दैन। अब 10K followers cross भएको मान्छेको पनि अलरेडी आउँछ अरे यस्तो। अनि भिडियो पोस्ट गर्दाखेरि एकछिन प्राइभेट राखेर फेरि एभ्रीवानमा राख्नुभयो भनेपछि यस्तो हट्छ भन्ने मैले सुनेको, मैले थाहा पाएको है। त्यही हो, धेरै चिन्ता गर्नु पर्दैन। अब मेसेज गर्नुहोस्, इन्स्टामा चाहिँ सञ्जय छेत्री 143 छ, अब फलोवर्स गर्नुहोस्, त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। अब वाट्सएप नम्बर त दिन मिलेन क्यारे है। टिकटकबाट आउनुभएको छ भनेपछि धेरै धेरै माया छ, टिकटकमा पनि तपाईँहरू एकदम साथ सपोर्ट दिनुभएको छ, एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब भिडियो कतिजनालाई फेरि झ्याउलाएको होला है, के बनाउँछ यसले, यहाँ कस्तो बनाउँछ भन्ने लागेको छ होला, यसको लागि माफ गरिदिनु होला। किन भनेपछि अब टिकटकमा मैले त्यति 2000 3000 जनाको कमेन्टमा रिप्लाई गर्न सकिनँ, सो त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको। त्यही हो, अब यति कुराहरू युज गर्नुभयो भनेपछि तपाईँहरूको हुन्छ कि हुँदैन एकछिन चेक गर्नुहोस्। म नि चेक गर्नेछु, मैले नि चेक गरेको छैन, फेरि म नि चेक गर्नेछु आउँछ कि आउँदैन है त ल। अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भनेपछि thank you so much watching this video. अनि धेरै धेरै माया दिनु होला। अब नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गरिदिनुहोस् प्लिज होइन, साथ सपोर्ट दिनुहोस्, भिडियोलाई कमेन्ट पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्। अब मेरो चाहिँ खासमा च्यानल चाहिँ भ्लग बनाउने च्यानल हो, म चाहिँ भ्लग बनाउँछु। So thank you so much है, भ्लग बनाउँछु, भ्लगमा पनि सपोर्ट गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। See you next vlog. आजको लागि यति, टाटा बाई बाई। के गुनासो छ भनेपछि इन्स्टामा मेसेज गर्न सक्नुहुन्छ, सञ्जय छेत्री छ है त ल, बाई बाई।